म धन्यवाद दिन्छु। मलाई अलिकति पिर परेको थियो आज। त्यो पिर चाहिँ के भनेदेखि मेरो वचन लन्च अगाडि थियो, लन्च पछि सर्दाखेरि लन्च पछि त निन्द्रा लाग्ने पो हो कि भन्ने डर थियो। तर उहाँले यस्तो रमाइलोसँग भजन कोरसमा परमेश्वरको महिमामा हामीलाई डोर्याउनु भयो। मेरो विचारमा निन्द्रा चाहिँ भागेको छ जस्तो लाग्यो। मेरो चाहिँ भाग्यो, अब तपाईँको भागेको छ कि छैन थाहा छैन। मैले हाम्रो बिचमा कतिजना अङ्ग्रेजी बोल्ने बुझ्ने, अङ्ग्रेजी मात्र बुझ्नेहरू पनि हुनुहुन्छ भनेर उहाँहरूको लागि अङ्ग्रेजीमा पनि सकेसम्म राख्न खोजेको छु। यो हामीहरू सबैजना यो बिएनसिएको वार्षिक सम्मेलनमा आएका छौँ र हरेक वर्ष यो सम्मेलनको चाहिँ एउटा थिम हुन्छ र यो वर्षको थिम चाहिँ मैले हाम्रो पास्टर सुरेश तामाङज्यूलाई सोधेको थिएँ, थिम चाहिँ के होला, के को विषयमा बोल्नुपर्ने हो भनेर भन्दाखेरि उहाँले चाहिँ एकदम उहाँको मनमा परमेश्वरले पहिलेदेखि नै दिइराख्नु भएको एउटा पद रहेछ, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ भन्ने चाहिँ थिम हो। अब थाहा छैन तपाईँहरूलाई कस्तो लाग्छ यो पद। सुरुमा त मलाई एकदमै एक्साइटिङ हो, ल यो एकदम राम्रो पद भन्ने विचार आएको थियो। तर दोस्रो स्टेपमा चाहिँ होइन यो कस्तो पद हो, यहाँ त घट्ने कुरा पो गरिरहेछ होइन भन्ने जस्तो चाहिँ लागेको थियो। तपाईँहरूलाई कसैलाई घट्न मन लाग्नेहरू कोही हुनुहुन्छ? होइन, हामीले परमेश्वरमा विश्वास गरेको चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, हामी अलिकति भए पनि बढाउनुहुन्छ कि भन्ने आशा। तर यहाँ आजको थिमले चाहिँ हामीलाई घट्नुपर्ने पो रहेछ भन्ने कुरा चाहिँ भनिरहेछ। अनि मैले यहाँ चाहिँ तिनवटा प्रश्न चिन्ह राखिरहेको छु। कहिलेकाहीँ हामीले बाइबलको पदहरू पढ्छौँ अनि सरेर जान्छौँ, बिना सोच हामीले त्यतिकै उसलाई चाहिँ लिइराखेका हुन्छौँ। अनि मैले अब यो नै थिम भइसकेपछि यसको बारेमा अलिकति राम्रैसँग बुझ्नु पर्यो भन्ने विचार मैले गरिरहेको थिएँ। अनि विचार गर्दाखेरि चाहिँ पहिलो मनमा चाहिँ के आयो भनेदेखि यो पद अलिअलि केही केही नमिला नमिला हो कि जस्तो लाग्यो। तपाईँले एकछिन यहाँ मैले यहाँ हाम्रो सबैको निम्ति राखिदिएको छु होइन, यूहन्ना 3 अध्यायको 30 पद यहाँ एकदमै मजाले लेखेको छ, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। नेपालीमा त ठिकै छ होइन, उहाँ बढ्नुपर्छ हामी घट्नुपर्छ। अङ्ग्रेजीमा चाहिँ अलिकति त्योभन्दा कडा छ। अङ्ग्रेजीमा के लेखेको छ भने he must increase but I must decrease. त्यहाँ मस्ट भन्ने एउटा शब्द चाहिँ छ। त्यसको ठिक नेपालीमा ट्रान्सलेसन गर्दा के हुन्छ भनेदेखि उहाँ बढ्नु नै पर्छ र तर म चाहिँ घट्नु नै पर्छ। भन्नु खोजेको मतलब घट्नुपर्छ भनेर ए ठिकै छ नि त म घट्छु भने मात्र होइन, ए घट्यो कि घटेन तिमी घट्दैछौ भनेर घट्नु नै पर्छ भन्नेमा चाहिँ जोड दिएको छ। त्यो हुनासाथ अब सुरुमा मलाई के लागेको थियो, घट्नु त कसरी घट्नु होइन, अब बल्ल हामी घट्दा घट्दा कति सानो भइरहेछौँ। अब तपाईँले विचार गर्नुहोस्, हामी अमेरिकामा छौँ होइन, हाम्रो वरिपरि सबै ठुल्ठुलो जस्तो लाग्छ, हामी कति सानो जस्तो लाग्छ। हामी यसो देशबाट आएको छौँ जुन देशमा सगरमाथा त एकदमै ठुलो छ, तर हाम्रो मान्छे चाहिँ एकदम सानो सानो छ होइन। त्यसैले एकजना मान्छेले के भनेको थियो भने we come from a country where there is a highest mountain but smallest people. होइन, दुइटैमा वर्ल्ड रेकर्ड छ। माउन्टेनमा सबभन्दा ठुलो माउन्टेन भनेर त्यो वर्ल्ड बुक अफ रेकर्डमा छ। अस्तिको वर्षसम्म मान्छे पनि सबभन्दा सानो मान्छे हाम्रो नेपालकै भनेको छ। अनि त्यस्तो सानो सानोमा मान्छे भएको देशबाट आएकोलाई यहाँ प्रभुको वचनले फेरि तिमीहरू अझै घट्नुपर्छ भन्दाखेरि कति घट्ने हो, घट्दा घट्दा होइन देख्दै देखेन भने के गर्ने भन्ने कुरा पनि मनमा आउन सक्छ। अनि कति घट्नु प्रभु होइन, अलिअलि घट्ने भए त ठिक छ। उहाँले घट्नुपर्छ भनेर भन्दाखेरि हाम्रो मनमा कतिसम्म घटाउने हो प्रभुले भने अलिकति पिर पनि आउन सक्छ फेरि। त्यस कारणले गर्दाखेरि यो पदमा सबभन्दा पहिला त्यो आउन साथ होइन यो कसले भनेर रहेछ यो भन्ने मेरो मनमा आएको थियो। त्यो मनमा आउँदाखेरि चाहिँ र त्यो जानुभन्दा अगाडि यो मात्र हाम्रो थिम होइन, बिएनसीको ओभरअल एउटा पनि थिम छ, बिएनसीको आफ्नै थिम छ। यो चाहिँ हाम्रो यो वर्षको कन्फरेन्सको थिम चाहिँ के हो, उहाँ बढ्नु नै पर्छ, हामी चाहिँ घट्नु नै पर्छ भन्ने छ भनेदेखि बिएनसीको ओभरअल थिम चाहिँ मिल्छ मिल्दैन? अब ए यहाँ छ ल। बिएनसीको ओभरअल थिम चाहिँ के छ भनेदेखि तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ, सबभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। अब यस्तो पो हुनुपर्छ त थिम भनेको जस्तो लागेको थियो क्या मलाई, होइन? यहाँ चाहिँ के भनेको छ, तिमीहरूमध्ये थोरै चाहिँ 1000 हुनेछ। प्रभु धन्यवाद, होइन? तिमीहरूमध्ये एकदमै सानो चाहिँ जुन हामी छौँ होइन पहिलेदेखि नै, त्यो चाहिँ के हुनेछ, एउटा शक्तिशाली जाति हुनेछ। भन्दाखेरि यो दुईवटा थिम झगडा गरे हो कि क्या भन्ने जस्तो पनि लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन होइन। मैले यो जब यो थिमलाई अलि राम्रोसँग गहिरेमा हेर्दै गएँ भनेदेखि के पत्ता लगाएँ भनेदेखि, जुन मानिसले यो पहिलो चाहिँ आजको थिम बुझेको छ, जुन मानिसले भन्दा पनि जुन विश्वासीले यो थिमलाई बुझेको छ, यो थिम नबुझ्ने विश्वासीभन्दा धेरै फरक हुन्छ। आज हामी प्रभुमा कस्तो विश्वासी छौँ भन्ने कुरा यदि हामीले साँच्चीकै गहिरिएर सोच्ने हो भनेदेखि यो पद बुझ्ने र नबुझ्नेमा यो फरक पार्छ। यो पद बुझ्ने विश्वासी फरक हुन्छ, यो पद नबुझ्ने विश्वासी फरक हुन्छ। यो पद बुझेन भनेदेखि हामी र संसारमा केही पनि फरक हुँदैन। संसारका सबै मानिसहरू के भन्न भनिरहेछ, बढ्नुपर्छ, कहिले पनि घट्ने कुरा गर्दैन। संसारका कुनै पनि मानिस के कहिल्यै पनि घट्ने कुरा गर्दैन। घट्न पनि किन घट्ने होइन? तपाईँ सिनियर पास्टर हुनुहुन्छ, अब तपाईँ एसिस्टेन्ट पास्टर बन्नुहोस् भन्यो भनेदेखि कस्तो लाग्छ होइन? तपाईँ कुनै कम्पनीमा काम गरिराख्नु भएको छ होला, तपाईँ बल्ल बल्ल म्यानेजर हुनुभयो, अबदेखि तपाईँ चाहिँ सहायक म्यानेजर हुनुहोस् भन्यो भने तपाईँलाई कस्तो लाग्छ? तपाईँ चाहिँ सिनियर स्टाफ भयो बल्ल बल्ल, अब अर्को एकजना मान्छे तपाईँभन्दा ट्यालेन्टेड आएर तपाईँलाई अब तपाईँ अलिकति जुनियर स्टाफ हुनुहोस् है, अब तपाईँभन्दा अलिकति जान्ने मान्छे आयो भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? कसैलाई पनि राम्रो लाग्दैन। संसारमा सायदै कोही मानिस होला जसलाई घट्न मन लाग्छ। कोही कोहीले भन्छ, स्वाङ पारेर भन्छ होइन, स्वाङ पार्नु भने बुझ्नुहुन्छ। कहिलेकाहीँ हामीलाई चाहिँ भन्न मन लाग्छ, देखाउनु भयो म प्रभु नम्र बनाउनुहोस् भनेर हामीलाई भन्न मन लाग्छ, मलाई सबभन्दा सानो बनाउनुहोस् भन्न मन लाग्छ, तर भित्र मनमा कुरा गर्ने हो भने प्रभु मलाई ठुलो बनाउनुहोस् भन्ने भइरहेको हुन्छ। अनि हाम्रो व्यवहारले चाहिँ के भन्छ, मलाई प्रभु ठुलो बनाउनुहोस् भनिरहेको हुन्छ, हाम्रो मुखले चाहिँ प्रभु मलाई सानो बनाउनुहोस् भनिरहेको हुन्छ। कहिलेकाहीँ दिने कुरामा पनि त्यस्तै आउँछ। चर्चमा हामीले कहिलेकाहीँ भेटी दिन सिकाउँछौँ नि होइन, अनि अब बाइबलमा लेखेको छ तिमीहरूले भेटी नदिएकोले तिमीहरूको नभएको हुन्छ, प्रभु मैले चाहिँ तपाईँले दिएको झन् दिन्छु, तपाईँले दिनुहुन्छ भनेर अनि पर्खेर बस्छौँ, खै त प्रभुले दिएन अहिलेसम्म भनेर कहिलेकाहीँ हाम्रो मनमा पनि आउन सक्छ। चाहे दिने कुरा होस्, चाहे व्यवहार गर्ने कुरा होस्, कहिलेकाहीँ हाम्रो साइकोलोजी यस्तो किसिमको हुन्छ कि मैले गर्ने ताकि मलाई चाहिँ फाइदा होस्। दुःखको कुरा के छ भनेदेखि हाम्रो इसाई जगतमा पनि प्रभु येशू ख्रीष्टको नाममा फाइदा उठाउनेहरू धेरै छ। प्रभु येशू ख्रीष्ट यो पदले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्ट तपाईँ बढ्नुहोस्, म चाहिँ घट्छु भनेर भने हो भनेदेखि प्रभु येशू ख्रीष्ट तपाईँ अलिकति घटिदिनुहोस्, अलिकति मलाई बढाइदिनुहोस् भन्नेहरू चाहिँ थुप्रो छ। म न्यू इङ्ल्यान्डको टिमको अघि नाटक देखाउने टिमलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको नाटकलाई मैले हेर्दै गर्दाखेरि एकदमै यो थिमसँग एकदम मिलेको जस्तो लाग्यो। त्यो नाटकलाई रिभर्सबाट गर्नुहोस्, त्यसले एउटा ब्युटिफुल पिक्चर दिन्छ, तर त्यो नाटकलाई सुरुदेखि अन्तिमसम्म तपाईँले हेर्नु भने त्यसले एउटा एकदमै नराम्रो पिक्चर दिन्छ होइन। सुरुमा के छ, प्रभु येशू ख्रीष्ट एकदम ठुलो छ, लास्टमा गएर सानो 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 हुँदै कारबारै आउट भएको छ। अनि त्यो नाटकले जुन कुरा देखाउनु खोजेको थियो वास्तवमा मलाई लाग्यो, मैले वचन प्रचार नगरे पनि हुन्छ, त्यो नाटकलाई राम्रोसँग सुन्यो भनेदेखि के छ, हेऱ्यो भनेदेखि वास्तवमा यो पदले भन्न खोजेको कुरा नै त्यही हो। यो पदले हामीलाई सिकाउनु खोजेको कुरा नै के हो भनेदेखि प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा चाहिँ के हुनुपर्छ, बढ्नु नै पर्छ। प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा बढ्नु भएन भनेदेखि हामी घट्न सक्दैनौँ। अनि यो भन्ने मान्छे चाहिँ तपाईँले को हो भन्ने तपाईँको मनमा लाग्न सक्छ, त्यो मान्छे चाहिँ जन the Baptist. कहिलेकाहीँ ब्याप्टिस्टहरूले अचम्म अचम्म कुरा गर्छ होइन, यो अब ऊ ब्याप्टिस्ट त होइन, ब्याप्टिस्ट त नेपालमा म थिइनँ, यहाँ आएर ब्याप्टिस्ट भएको छु म पनि होइन।
ब्याप्टिस्ट चर्चको पास्टर। अब हामी पनि कतिजना ब्याप्टिस्ट चर्चको पास्टर भइरहेछौँ। यो बप्तिस्मा दिने यूहन्नाले चाहिँ भने हो यो कुरा। अनि कहिलेकाहीँ हाम्रो जीवनमा कस्तो हुन्छ, कुनै कुनै मान्छेले कहाँबाट कहाँबाट एउटा टक्क एउटा कुरा भनिदिन्छ होइन, कथा भने जस्तो एउटा टुक्का भने जस्तो, अनि त्यो टुक्काले चाहिँ हामीले सधैँ छोइरहेको छ। त्यो टुक्काले यसरी छुन्छ कि हाम्रो जीवन परिवर्तन गर्छ। अनि बप्तिस्मा दिने यूहन्नाले यो भनेको कुरा चाहिँ यदि हामीले साँच्चीकै बुझ्यौँ भनेदेखि हाम्रो जीवन परिवर्तन हुन्छ। हामीले बुझेन भने के पनि हुँदैन, संसारबाट हामी केही पनि फरक हुँदैन। विश्वासी हुन्छौँ तर हामी चाहिँ के छ, बाहिर यसो दुईजना प्रभु येशू ख्रीष्ट हुने र नहुनेसँग हेर्ने हो भने केही केही फरक हुँदैन। अनि यूहन्ना बप्तिस्मा दिने यूहन्नाले चाहिँ को थियो भनेर भन्दाखेरि त्यहाँनिर अब अलिकति बप्तिस्मा दिने उसले किन भन्यो, कसरी भन्न सक्यो भन्ने कुराको एउटा इतिहास छ, एउटा त्यहाँभित्र एउटा चाहिँ ब्याकग्राउन्ड छ। उसले त्यत्तिकै मनमा आएर प्याच्च भनेको कुरा होइन त्यो। बप्तिस्मा दिने यूहन्नाले त्यो भन्नुको पछाडि एउटा ठुलो इतिहास छ। त्यो इतिहासलाई हेर्ने हो भने उसको जीवनमा के छ, बप्तिस्मा दिने यूहन्नाले चाहिँ प्रभु येशू ख्रीष्टले भन्दा 6 महिना अगाडि ऊ जन्मेको पनि हो, उसको सेवकाई पनि 6 महिना अगाडि नै हो। 6 महिनाको फरक छ। बप्तिस्मा दिने यूहन्ना र प्रभु येशू ख्रीष्टमा 6 महिनाको फरक छ। अनि जन्मको मात्र फरक होइन, दुवैजनाको जन्मेको स्टाइल एकदमै एउटै एउटै छ। एउटा आश्चर्य कर्म चाहिँ भएको छ। प्रभु येशू ख्रीष्टको चाहिँ के छ, एउटा कन्याबाट जन्म भएको थियो भनेदेखि बप्तिस्मा दिने यूहन्नाको चाहिँ के छ, एउटा बुढा बुढीबाट जन्मेको हो, जुन बेला जन्माउन सक्ने अवस्था नै थिएन। दुईटैवटामा चाहिँ के छ, एउटा आश्चर्य कर्म छ। त्यति मात्र होइन, अर्को कुरा चाहिँ के छ भनेदेखि बप्तिस्मा दिने यूहन्ना पेटभित्र हुँदाखेरि नै ऊ चाहिँ के छ, पवित्र आत्माले भरिएको व्यक्ति हो। बाइबलमा थोरै मात्रै मानिसहरू छ जो पेटभित्र हुँदाखेरि नै के छ, पवित्र आत्माले भरिएको होस्। बप्तिस्मा दिने यूहन्ना चाहिँ के छ, पेटभित्र आमाको गर्भमा हुँदाखेरि नै के छ, पवित्र आत्माले भरिएको। तपाईँलाई यो क्रिसमसको खण्ड पढ्नु हो भने के छ, पेटभित्र हुँदाखेरि नै प्रभु येशूलाई चिने। मरियमले भेट्न आउँदाखेरि बुरुको उफ्रिएको थियो, प्रभु जय मसीह भने हो के भने थाहा छैन है। पेटभित्रैबाट चिन्ने व्यक्ति हो बप्तिस्मा दिने यूहन्ना चाहिँ प्रभुलाई। तपाईँले पछि थाहा पाउनुहुन्छ उसलाई कसरी उसले बप्तिस्मा दिँदै गर्दाखेरि उसले चाहिँ प्रभु येशूलाई यसो हेर्दाखेरि देख्छ, परमेश्वरको थुमा उहाँ हुनुहुन्छ भने उसले देख्छ, चिन्छ बप्तिस्मा दिने यूहन्नाले। किन भनेदेखि ऊ चाहिँ के छ, पवित्र आत्माले भरिएको छ। पवित्र आत्माले एकदमै भरिएको, तर एउटा पनि आश्चर्य कर्म नगर्ने, उसले एउटा पनि आश्चर्य कर्म गरेछ। कतिपटक हामीलाई के गलत विचार आउँछ भनेदेखि पवित्र आत्माले भरिनु भनेको चाहिँ आश्चर्य कर्म गर्नु हो भन्ने जस्तो लाग्छ होइन। पवित्र आत्माले भरेन भने हाम्रोमा आश्चर्य कर्म हुँदैन भन्ने विचार आउन सक्छ। बप्तिस्मा दिने यूहन्ना जो पेटभित्रदेखि पवित्र आत्माले भरिएको थियो, उसले एउटा पनि आश्चर्य कर्म गरेको छैन। अनि अर्को कुरा उसको बारेमा हेर्ने हो भनेदेखि चाहिँ यो अहिले विशेष गरेर यहाँ हामीमा थुप्रै पास्टरहरू ज्यूहरू पनि हुनुहुन्छ होइन। कतिजना पुरानो पास्टरहरू हुनुहुन्छ, कतिजना भर्खर भर्खरै, कतिजना आज हामीले अर्डेन गरेकाहरू पनि हुनुहुन्छ। अर्डेन गरेको त आज होइन, यो केही महिना अगाडि होइन। सेवकाई सुरु गर्न गाह्रो छ, शून्यताबाट सेवकाई निकाल्न एकदमै गाह्रो छ। म परमेश्वरलाई धन्यवाद दिन्छु होइन, म अहिलेसम्म गर्नु परेको छैन। सेवकाई भइरहेको ठाउँमै आएर मैले चाहिँ के गरेको छु, पास्टरको काम गरेको छु होइन। तर सुरु सुरुमा सेवकाई गर्नेहरूलाई चाहिँ म मेरो भित्र हृदयदेखि आदर गर्छु, किनभने त्यो एउटा जिरोबाट सुरु गर्नेहरू एकदम गाह्रो छ। हाम्रो पास्टर सामुएल सेन उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँको 12 बाई 12 को कोठा होइन, म कल्पना गर्न सक्दिनँ, म भए कतिचोटि हार खाएर प्रभु ल I'm sorry भन्ने सायद फर्किन्थ्यो होला। एकदमै गाह्रो छ। बप्तिस्मा दिने यूहन्नाले के गरेको थियो, सेवकाई सुरु गर्ने चाहिँ ऊ हो। अनि जब सुरु गर्यो भने ऊ एकदमै शक्तिशाली प्रचारक हो। बप्तिस्मा दिने यूहन्ना चाहिँ चान्चुनको प्रचारक चाहिँ ऊ होइन। उसले प्रचार गर्दाखेरि अर्को पदले देखाइदिन्छु म, यहाँनिर दुईवटा पद पढ्नुपर्छ। यहाँ दुईवटा पद हेऱ्यो भनेदेखि यहाँ हेर्नुहोस्, मत्तीको 3 अध्यायको 5 र 6 पदमा यसरी लेखेको छ, यरूशलेम र सबै यहुदिया र यर्दन वरिपरिका इलाकाका सबै मानिसहरू तिनी कहाँ गएर आफ्नो पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन लागे। सारा यरूशलेममा, सारा यहुदियामा र त्यो यर्दन नदीको वरिपरि भएका सबै मानिसहरू के गर्न थाले, जब बप्तिस्मा दिने यूहन्नाले प्रचार गर्यो, ओहो हामी त पापको पश्चाताप गर्नुपर्छ भने उसकोमा चाहिँ जान थाल्यो। सबै मान्छे, मानिसहरूमा चाहिँ एउटा के छ, कहिल्यै पनि अगमवक्ताहरू आएको थिएन। 400 वर्ष भयो उनीहरूले चाहिँ परमेश्वरको वचन बोल्ने मान्छे नै नपाएको। 400 वर्षपछि इजरायलीहरूले चाहिँ के पाउँछ, परमेश्वरको चाहिँ एउटा अगमवक्ता पाउँछ। सबका सब जान्छ, खालि मानिसहरू मात्र होइन, के छ, राजा पनि गएको छ। मर्कुस 6 अध्यायको 20 पदमा हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर के छ, हेरोद राजाको बारेमा लेखेको छ। हेरोद राजा पनि बप्तिस्मा दिने यूहन्नाका चाहिँ जान्थे। र यहाँ यसरी लेखेको छ मर्कुस 6 अध्यायको 20 पदमा, किनकि यूहन्नालाई एक धर्मात्मा र पवित्र मानिस भनी ठानेर हेरोद तिनीसँग डराउँथे र तिनलाई सुरक्षित राखेका थिए। यूहन्नाको शिक्षा सुन्दा उनी साह्रै विचलित हुन्थे, तापनि खुसी साथ सुन्थे। साधारण मानिसदेखि लिएर पापीदेखि लिएर गल्ली गल्लीको मानिस, सहर सहरको मानिस, गाउँ गाउँको मानिस, वरिपरिका सबै मानिसहरू कहाँ जान्थे? बप्तिस्मा दिने यूहन्ना कहाँ जान्थे। राजासम्म, राजा प्रजा सारा जनताहरू सबै एकजना प्रचारकका जान्थे। को को त्यो को हो? बप्तिस्मा दिने यूहन्ना। त्यो जस्तो प्रचारक आज भयो भने कस्तो हुन्छ? ऊ एउटा सबभन्दा आदरणीय प्रचारक हुन्थ्यो। राजा चाहिँ के छ, गएर चाहिँ बप्तिस्मा दिने यूहन्नाले फेरि त्यो राजाले नै एकदमै मन पऱ्यो भन्ने मान्छे हो, तिमी एकदम पापी हो, पश्चाताप गर भनेर पछि के छ, हेरोद राजाको श्रीमतीले गर्दा बप्तिस्मा दिने यूहन्नाको ज्यान जान्छ। तर त्यो कुरा हामी गर्दैनौँ। तर अहिले बुझ्नुपर्ने कुरा के छ भनेदेखि बप्तिस्मा दिने यूहन्ना चाहिँ एउटा एकदमै ठुलो प्रचारक थियो। साधारण मानिसदेखि लिएर राजासम्म सबैजना के थियो, उसकोमा वचन सुन्न जान्थे र खुसीसँग वचन ग्रहण गर्थे र आफ्नो पाप स्वीकार गर्थे। चाहन्सुनको मानिस बप्तिस्मा दिने यूहन्ना थिएन। तर अचानक समय परिवर्तन हुन्छ। के हुन्छ भनेर भन्दाखेरि अर्को एउटा सेवक आउँछ, उसले चाहिँ के छ, बप्तिस्मा दिनेहरूमध्ये एकजना मानिसको सेवकाई उसको भन्दा बढ्दै जान्छ। के हुन्छ भनेदेखि सबभन्दा पहिला आफ्टर ब्याप्टाइजिङ, यहाँ अङ्ग्रेजीमा लेखेको छ, अब यो चाहिँ म के भनेको छ, सबभन्दा पहिला बप्तिस्मा दिने यूहन्नाले नै येशू ख्रीष्टलाई बप्तिस्मा दिनुभएको छ। अब येशू ख्रीष्टले पनि बप्तिस्मा दिन सुरु गर्नुहुन्छ, तर येशू ख्रीष्ट होइन, तर येशू ख्रीष्टको चेलाहरू होइन। अब दुईवटा पास्टर निस्क्यो यहाँ। अब हामी अमेरिकामा बस्नेहरूलाई एकदमै फ्यामिलियर सिनारियो हुन्छ। पहिला आउँछ एकजना मात्र पास्टर थियो, केही समयपछि दुईजना पास्टर भएको जस्तो, ठ्याक्क त्यस्तै सिनारियो हो यो चाहिँ होइन। अर्को एकजना पास्टरले पनि के गरिरहेछ, मण्डली खोले जस्तै हो यहाँ। बप्तिस्मा दिने यूहन्नाको पहिलो चर्च हुँदा हुँदै प्रभु येशू ख्रीष्टले अर्को चर्च खोले जस्तो। र त्यसपछि के भयो, अचम्म भयो, एकदमै शक्तिशाली प्रचारकको विश्वासी घट्दै घट्न थाल्यो। अब चाहिँ विश्वासी, एकजना विश्वासी उसको चर्चमा गयो, ए ठिकै छ नि त, मेरो यत्रो विश्वासी छ, हलभरि छ, ठाउँ पनि थिएन, झ्यालमा बसेर हेर्थ्यो सधैँ, गयो ठिक छ भन्ने थियो होइन। पछि फेरि अर्को जान्छ, अर्को जान्छ, अर्को जान्छ, पछि चर्च त घट्दै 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 गइरहेको हुन्छ। अनि थाहा छैन बप्तिस्मा दिने यूहन्नाले के हुन्छ, उसको चेलाहरू, अब जो चाहिँ मेरो विचारमा पास्टर र मण्डलीको अगुवाहरू जस्तै गरेर सोचौँ, कोही एल्डर, कोही डिकन, कोही एसिस्टेन्ट पास्टरहरू, उनीहरूलाई पनि अब आफ्नो विश्वासी घटेको त्यति साह्रो मन पर्दैन। यसो हेर्छ, यो पनि गएछ, ऊ पनि गएछ, ल हाम्रो त सब परिवार गयो, यो 4वटा परिवार यहाँ, 6वटा उता, 8वटा उता भन्दा हाम्रो चर्च त घट्दैछ, ल प्रभु के गर्ने हो भन्ने जस्तो। अनि यहाँनिर के छ, चेलाहरूले चाहिँ एकदमै उनीहरूलाई चिन्ता लाग्छ र त्यो चिन्ता चाहिँ यहाँनिर म तपाईँको निम्ति पढिदिनेछु। यो यूहन्नाकै सुसमाचार यो लिएको खण्डबाट नै वास्तवमा मैले यो 22 पददेखि 32 पदसम्म नै पढ्छु भनेर भनेको थिएँ, तर आजको खण्ड तपाईँहरूसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ। यो कन्टेक्स्टमा यूहन्नाको सुसमाचार 3 अध्यायको 22 पददेखि 32 पदसम्म म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, यूहन्नाको सुसमाचार 3 अध्याय 22 पददेखि 32 पद, यो पुरै अध्याय पढ्नुभयो पनि हुन्छ, 3-4 पद बढी छ, तर अहिले हामी यति मात्र पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, यसपछि येशू र उहाँका चेलाहरू यहुदिया देशमा जानुभयो र त्यहाँ तिनीहरूसँग केही दिन बास गर्नुभयो र बप्तिस्मा दिनुभयो। यूहन्नाले पनि सालिमको छेउ एनोनमा बप्तिस्मा दिन्थे, किनकि त्यहाँ प्रशस्त पानी थियो। त्यहाँ मानिसहरू आउँथे र बप्तिस्मा लिन्थे। त्यस बेलासम्म यूहन्ना झ्यालखानमा परेका थिएनन्। त्यसै बेला यूहन्नाका चेलाहरूको एउटा यहुदीसँग शुद्धिकरणको विषयमा वाद विवाद भयो। यूहन्ना कहाँ आएर तिनीहरूले उनलाई भने, गुरुज्यू, यर्दन पारी जो तपाईसँग हुनुहुन्थ्यो, जसको बारेमा तपाईँले गवाही दिनुभयो, हेर्नुहोस् उहाँको बप्तिस्मा, हेर्नुहोस् उहाँले बप्तिस्मा दिइरहनु भएको छ र सबै उहाँ कहाँ जाँदैछन्। यूहन्नाले जवाफ दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउँदैन। म ख्रिस्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाही तिमीहरू आफै दिन्छौ। जससँग दुलही छ, दुलहा त्यही हो। दुलहाको मित्र जो उसको छेउमा खडा हुन्छ, उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो यो आनन्द अब पूर्ण भएको छ। उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ। पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ। स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ। उहाँले जे देख्नु र सुन्नु भएको छ त्यसको गवाही उहाँ दिनुहुन्छ, तर उहाँको गवाही कसैले ग्रहण गर्दैन। यहाँनिर चाहिँ तपाईँले देख्नुभयो भनेदेखि के थाहा पाउनुहुन्छ भनेदेखि चेलाहरूलाई चाहिँ एकदमै गाह्रो हुँदै आइरहेछ। यहाँ विशेष गरेर के छ, प्रभु येशू ख्रीष्टको पनि 12 चेलाहरू छ हामी जान्दछौँ। त्यसै गरेर बप्तिस्मा दिने यूहन्नाको पनि के छ, आफ्नै त्यसै चेलाहरू छ। चेलाहरू भनेको खालि उसको कुरा सुन्ने हजारौँ फौज होइन, तर के छ, जसरी प्रभु येशू ख्रीष्टले त्यो 12 जनालाई आफ्नो स्थान दिएर जानुभयो, 12 प्रेरित तिमीहरू चाहिँ के छ, 12वटा सिंहासनमा बसेर राज गर्नेछौ भनेर उहाँले भन्नुभएको जस्तै बप्तिस्मा दिने यूहन्नाको पनि आफ्नै एकदमै नजिकको चेलाहरू थियो, जो चाहिँ हाम्रो अहिलेको भाषामा भन्ने हो भनेदेखि बप्तिस्मा दिने यूहन्ना चाहिँ पास्टर हो भनेदेखि एल्डर, डिकन, सहायक पास्टरहरू थियो। अनि सहायक पास्टरहरूलाई चाहिँ एकदमै डाहा लाग्छ। उनीहरूलाई प्रभु येशू ख्रीष्ट यति मन पर्दैन कि उनीहरूले नाम पनि काट्दैन। नेपाली बाइबलमा उहाँ भनेर लेखाएको छ, अङ्ग्रेजी बाइबलमा that man भनेर भनेको छ। त्यो मान्छे जसलाई तपाईँले बप्तिस्मा दिनुभयो उसले पनि बप्तिस्मा दिँदैछ, हाम्रो मान्छे सब उसकोमा गइरहेछ, अब केही गर्नु पर्यो, के हो यस्तो त हुन दिनु भएन नि भनेर चाहिँ के छ, बप्तिस्मा दिने यूहन्नाका चेलाहरूले चाहिँ बप्तिस्मा दिने यूहन्नालाई भन्यो। अब यो नयाँ कुरा त होइन, हामीले पनि कति भनेका छौँ, कति सुनेका छौँ होइन, कति भइरहेछ। नेपालैदेखि यो मण्डली, एउटा मण्डलीबाट दुईवटा मण्डली, दुईवटाबाट चारवटा, चारवटाबाट आठवटा हुँदै हुने प्रक्रिया चाहिँ के छ, मैले यहाँ अमेरिकामा पनि देखाएको छु। अनि कसरी कसरी यो जुन सिचुएसनमा बप्तिस्मा दिने यूहन्ना र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, यो सिचुएसनमा के छ, थुप्रै पास्टरहरू छ, थुप्रै, कोही येशू भएका छन्, कोही बप्तिस्मा दिने यूहन्ना भएका छन्, कसैले रोल चेन्ज गरेका छन् होइन, कोही पहिला सेवा गर्नेछन्, कोही दोस्रो सेवा गर्नेछन्। तर यो सेवा गर्ने क्रममा जुन कुरा बप्तिस्मा दिने यूहन्नाले भन्यो नि, त्यो भन्न एकदम गाह्रो छ। अहिले हामीले सजिलैसँगै थिम बनाएर राखेको छौँ, प्रभु तपाईँ बढ्नुहोस् म घट्छु हुन्छ भनेर भनेको छ। तर जब हाम्रो रियल लाइफमा एउटा व्यवहारिक जीवनमा गर्नुपर्छ नि, त्यो चाहिँ एउटा एकदम के छ, हामीलाई रातभरि निन्द्रा लाग्दैन। बप्तिस्मा दिने यूहन्नाले चाहिँ वास्तवमा यो तपाईँ बढ्नु र म घट्नु आवश्यक छ भनेको खास त्यसलाई अझ सरल रूपमा भन्यो भने प्रभु तपाईँको महत्त्व बढ्दै जानुपर्छ र मेरो महत्त्व घट्दै जानुपर्छ भन्ने भने हो। बप्तिस्मा दिने यूहन्नाले चाहिँ के भनेन भनेदेखि ओहो एक दुईजना त हामीले रोक्नुपर्ने हो, तर के गर्ने अब, जै पनि अब उहाँ अलिक मभन्दा पावरफुल जस्तो त छ, अब रोक्नै सक्दैन के गर्ने भनेर उसले के पनि त्यस्तो भनेन। तर उसले के भन्यो भनेदेखि गइरहेको छ गइरहेको छ, झन् के छ, उहाँ चाहिँ बढ्नु म चाहिँ घट्नु आवश्यकता छ भनेर भन्यो। अनि तपाईँले बप्तिस्मा दिने यूहन्नाको जीवन हेर्नुहुन्छ भनेदेखि ऊ घट्दा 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 शून्यमा पुगेको छ। मर्कुसको सुसमाचारमा हेर्नुहोस्, जुन बेला बप्तिस्मा दिने यूहन्ना झ्यालखानामा पर्नुभयो त्यो बेलादेखि प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो सेवकाई सुरु गर्नुभयो। र प्रभु येशू ख्रीष्टको त्यो सेवकाई सुरु भइसकेपछि बप्तिस्मा दिने यूहन्ना झ्यालखानाबाट निस्किएन, ऊ त्यहाँ नै के छ, हेरोदको श्रीमतीले हेरोदियासले चाहिँ के गरेछ, उसलाई मारिदिएको छ र उसको कथा सिद्धिएको छ। हामीले त्यति साह्रो बप्तिस्मा दिने यूहन्नाको बारेमा थाहा पनि छैन, एक दुईवटा कुरा थाहा छ, उसले बप्तिस्मा दिन्थ्यो भन्ने कुरा थाहा छ, उसले के कस्तो लुगा लाउँथ्यो भन्दा अप्ठ्यारो लुगा लाउँथ्यो, खाना कस्तो खान्थ्यो भन्दा एकदमै अप्ठ्यारो खान्थ्यो, के हो के हो खान्थ्यो होइन। अनि उसको सन्देश पनि एकदम कडा थियो भनेर भन्छ। उसको धेरै मानिसहरू आउँदाखेरि त उसले त मान्छे ठाउँ नभए उसले गाली गर्थ्यो, तिम्रो कसले आऊ भने तिमीलाई यो चर्चमा सर्पका सन्तानहरू भनेर उसले गाली गरेको थियो फर्सीहरूलाई। त्यो मान्छेको सेवकाई घट्दै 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 गएर सुन्नामा गएर ऊ झ्यालखानमा गएर मरेर गएको छ। अनि ऊ मरेर जानुभन्दा अगाडि उसले भनेको कुरा चाहिँ के छ भनेदेखि उहाँ बढ्नु आवश्यक छ र म घट्नु आवश्यक छ। अहिले मैले भर्खरै यहाँ हाम्रो पास्टोरीय कन्टेक्स्टमा भनेको छ भनेदेखि विश्वासीहरूलाई त अब हामी त चेला हो, यता गए पनि हुन्छ उता गए पनि हुन्छ जस्तो सायद कहिले विश्वासीहरूलाई चाहिँ त्यसो लाग्न सक्छ। तर यो कुरा प्रत्येक विश्वासीहरूमा पनि लागू हुन्छ। यहाँनिर चाहिँ के छ भनेदेखि उदाहरणमा तपाईँले हेर्नुभयो भनेदेखि अहिले मैले पास्टरको कुरासम्म भन्ने होइन, कतिपटक तपाईँ र म अघि मैले भनेको जस्तै जब हामी प्रभु येशू ख्रीष्ट तपाईँ बढ्नुहोस् भनेको हामी व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मेरो विचारमा हाम्रो सन्तोष तिरुवा भाइ नै होला, उहाँले भन्नुभएको एक दुई वर्ष अगाडि कहिले म बिर्सिँदिनँ होइन, उहाँले के भन्नुभएको थियो भनेदेखि म चाहिँ प्रभु येशू ख्रीष्टको मात्र गीत गाउँछु, म सेकुलर गीत गाउँदिनँ भनेर भन्नुभयो क्या। अनि उहाँ जस्तो ट्यालेन्टेड मान्छेले प्रभु म तपाईँको गीत मात्र गाउँछु, सेकुलर गीत गाउँदिनँ भनेको चाहिँ एक प्रकारले भन्यो भने प्रभु म घट्न तयार छु भने हो। मेरो इन्टरप्रिटेसन गर्दाखेरि एकदमै ट्यालेन्टेड मान्छेले प्रभु म मेरो सेवा तपाईँलाई मात्र दिन्छु भनेको त एउटा सेक्रिफाइस हो नि। जब कसैले सेक्रिफाइस गर्छ भनेदेखि ऊ चाहिँ के छ, घट्न तयार भएको। यदि एकदमै ट्यालेन्टेड भएको मान्छेले संसारमा गएर उसले आफ्नो सबै कुरा गर्ने हो भनेदेखि उसलाई के छ, उसको आकारहरू, उसको मान प्रतिष्ठाहरू बढ्दै बढ्दै जान सक्छ। तर प्रभु म तपाईँको खातिर म गाउँदिनँ, तर म तपाईँको मात्र गाउँछु भनेर भन्दाखेरि उसले त्यहाँनिर प्रत्यक्ष होस् अप्रत्यक्ष रूपमा के छ, प्रभु म घट्न तयार छु भने। गाएको कुरा मात्र होइन, एकजना मैले यो वचन सुनेको थिएँ एकजना आयरल्यान्डको प्रचारकबाट। उहाँले वचन दिने क्रममा एउटा उदाहरण के दिनुभएको थियो भनेदेखि एकजना आयरल्यान्डमा चाहिँ ट्रक ड्राइभर थियो अरे कि, ऊ चाहिँ क्रिस्चियन ट्रक ड्राइभर थियो। अनि सुरुमा जाँदाखेरि उसको चाहिँ उसले साक्षी दिएको अरे। अनि साक्षी दिँदाखेरि उसले चाहिँ के भनेर भनेदेखि सुरुमा मैले जागिर खाँदाखेरि म एकदम एक्साइटेड थिएँ, ओहो म चाहिँ यो अब एकदम त्यतिखेर ट्रक ड्राइभिङ गर्दाखेरि चाहिँ धेरै पैसा पाउने अरे के। अनि त्यहाँ गएँ होइन, त्यहाँ जाँदाखेरि ल एकदमै राम्रो भयो भनेर भन्दाखेरि अनि अर्को एउटा राम्रो कुरा के पनि थियो भनेदेखि त्यहाँ चाहिँ थुप्रै विश्वासीहरू थियो अरे, आधा जस्तो कर्मचारीहरू चाहिँ विश्वासीहरू। अनि जब उसले त्यहाँ काम सुरु गर्यो, अनि काम सुरु गर्दाखेरि चाहिँ अचम्म लाग्यो उसलाई चाहिँ। उसले यसो हेर्दाखेरि यहाँ त एकदमै झुटो बोल्नुपर्ने रहेछ, ओहो यो काम त एकदम गाह्रो रहेछ। अनि त्यो झुटो चाहिँ कस्तो झुटो रहेछ भनेदेखि माफ गर्नुहोस्, अहिले यो चाहिँ आयरल्यान्डको कन्टेक्समा आजभन्दा 40-50 वर्ष अगाडिको कुरा हो होइन, अलिक पहिलाको कुरा हो। तपाईँहरूमध्ये कतिजना चलन होला र मलाई भन्यो भने पर्ला, त्यो होइन। उहाँहरूले चाहिँ कस्तो रहेछ भनेदेखि त्यो गर्दाखेरि चाहिँ लेख्नुपर्ने रे, कति बजीदेखि कति बजीसम्म ड्राइभ गर्नुभयो, कहाँनिर ब्रेक गर्नुभयो, कतिवटामा लन्च खानुभयो, त्यो सबै गर्दाखेरि चाहिँ प्रायःहरूले चाहिँ आधा घन्टा एक घन्टा बढी बढी लेखिदिने रे कि सबै। अनि उहाँले चाहिँ अब सुरुमा विश्वासी भएकोले गर्दाखेरि जति हो त्यति एक मिनट पनि तलमाथि नराखिकन उहाँले चाहिँ लेख्नु भएछ। अनि पछि त कम्पनीले मान्छे उहाँको रेकर्ड नै भएछ, सबभन्दा फास्ट डेलिभरी गर्ने मान्छे, सबभन्दा कम ब्रेक लिने मान्छे भनेर उहाँ आएछ। तर उहाँ आएपछि उहाँको कारण अरू अरू कर्मचारीलाई पनि प्रेसर आएछ कि तिमीहरू के हो, यही रुटमा यही मान्छेले यसो गर्छ, तिमीहरू के गर्यो भनेर भन्दाखेरि त्यो सबै अरू कर्मचारीले तिमीले गर्दाखेरि हाम्रो जागिर यहाँ खतरामा परेको छ भनेर चाहिँ उहाँले चाहिँ प्रेसर आउनु थाल्यो। अनि त्यति मात्रै होइन, अर्को कुरा उहाँले के देख्नुभयो अरे भनेदेखि अनि जुन बेला कहिलेकाहीँ चाहिँ आइतबारको दिनमा पनि काम गर्नु पर्ने हुने रहेछ क्या, अनि यदि केही गरेर आइतबारको दिनमा काम गर्यो भनेदेखि चाहिँ एकदम धेरै पैसा आउने रहेछ, 1.5 गुणा 2 गुणा कति हो होइन। अनि उहाँले के देख्नुभयो भनेदेखि दुईवटा ग्रुप, त्यो कर्मचारी काममा एउटा क्रिस्चियन छ, एउटा नन क्रिस्चियन छ। क्रिस्चियन र नन क्रिस्चियन दुवैजना एउटै किसिमले हारालुस गरेर म पनि आइतबार काम गर्छु, म पनि आइतबार काम गर्छु भन्नेहरू छ रहेछ त्यहाँ। अनि ऊ चाहिँ छक्क पऱ्यो, ओहो म त आइतबार काम कहिले गर्दिनँ, उसले त यो दुईवटा ग्रुप त कस्तो छ के छ, विश्वासी र गैर विश्वासी केही फरक छैन। उनीहरूको जीवन हेर्दाखेरि चाहिँ के छ, चर्चमा जाँदाखेरि चाहिँ एकदमै विश्वासी जस्तो छ, तर काम गर्ने ठाउँमा हेर्दाखेरि को विश्वासी को विश्वासी छैन भने देख्न त एक थोपा पनि फरक छैन अरे।
जडियाहरू एकदमै, उसले लेखेको शब्द होइन, एकदमै जडियाहरू, एकदम त्यो बाह्रमासीहरू बुझ्नुहुन्छ, बाह्रमासीहरू भनेर उनीहरू चाहिँ जो छ नि, अब हामीले त्यसो त भन्नु हुँदैन होइन, तर त्यस्तो मान्छेहरूले देख्दाखेरि व्यभिचारी, जडिया, बाह्रमासीहरू त्यो विश्वासीहरूमा यो थोपा पनि फरक थिएन। उनीहरूमा येशूको रूप हेऱ्यो भने अलिकति पनि देखिँदैन थियो, केही छैन। चर्चमा आउँदाखेरि हालेलुया र आमेन भन्ने बाहेक बाहिर काम गर्ने ठाउँमा एक इन्च पनि के छैन, फरक छैन। प्रभु येशू ख्रीष्ट बढ्नु र हामी घट्नु सजिलो छैन। पास्टर र अगुवाको कुरा मात्र हरेक विश्वासीहरूले चाहिँ के छ, तपाईँको गर्ने काममा तपाईँले चाहिँ एउटा निर्णय गर्नुपर्ने हुन्छ। जब तपाईँले निर्णय गर्नुहुन्छ नि, तपाईँको हरेक निर्णयले येशू ख्रीष्ट के बढ्छ कि घट्छ। अर्को कुरा अनि यहाँ आयो, यस्तो गाह्रो छ भनेदेखि बप्तिस्मा दिने यूहन्नाले चाहिँ कसरी गर्न सक्यो त? उसमा के हो यो छ जसले गर्दाखेरि उसले प्रभु तपाईँ बढ्नुहोस्, म उसले एकचोटि पनि कम्प्लेन गरेको छैन। बप्तिस्मा दिने यूहन्नाले तपाईँले हेर्नुहुन्छ भनेदेखि उसको जीवनमा उसले सुरुदेखि अन्तिमसम्म एकचोटि चाहिँ उसले झ्यालखाना बस्दाखेरि अब शङ्का लागेको छ, हो येशू ख्रीष्ट हो कि होइन, यो तपाईँ नै हो कि हामी अर्को पर्खौँ भनेर एकचोटि चेलाहरू चाहिँ उसले पठाएको थियो। त्यो बाहेक बप्तिस्मा दिने यूहन्नाले त्यसो केही पनि गरेको छ। अनि उसले थाहा पाउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि तपाईँले सुरुदेखि नै हेर्नुहोस्, बप्तिस्मा दिने यूहन्नाले एउटै उसले सन्देश, मभन्दा पछि आउने मभन्दा शक्तिशाली हुनेछ भनेर चाहिँ उसले चाहिँ पहिल्यैदेखि नै भनेको छ। प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि, प्रभु येशू ख्रीष्टलाई बप्तिस्मा दिनुभन्दा अगाडि उसको परिचयमा उसले चेलाहरूलाई चाहिँ के भनेको छ, हरेक पल्ट के भनेको छ, मभन्दा पछाडि आउने मभन्दा शक्तिशाली हुनुहुन्छ, जसको जुत्ताको फिता खोल्नको म योग्य छैन। त्यस्तो शक्तिशाली प्रचारकले आफ्नो सेल्फ इमेज उसले के भनेको छ, म एउटा अयोग्य मान्छे हुँ। कतिपटक मैले विभिन्न ठाउँहरूमा जाँदाखेरि देखाएको छु होइन, कतिजना पहिला मलाई चाहिँ पास्टर भएको पास्टरको क्रिटिसिजम गर्दाखेरि चाहिँ सेल्फ क्रिटिसिजम जस्तो लाग्छ। पहिला म पास्टर नहुँदाखेरि म कहिले पनि पास्टरको क्रिटिसिजम गर्दिनँ थिएँ, तर अहिले म आफै पास्टर भएको नाताले म कहिलेकाहीँ पास्टरको क्रिटिसाइज गर्दाखेरि चाहिँ सेल्फ क्रिटिसिजम जस्तो लाग्छ होइन। कहिलेकाहीँ मैले कुनै कुनै पास्टरहरूले देख्दाखेरि कस्तो लाग्छ भनेदेखि हामी पास्टरहरूले कहिलेकाहीँ हामीलाई चाहिँ यति माथि उठाउँछौँ नि, येशू ख्रीष्ट र हामीमा केही फरक छैन जसरी देखाउँछौँ। अनि हामीलाई कसरी कसरी हामीले हाम्रो विश्वासीभन्दा यति माथि राखिरहेको हुन्छौँ कि हामीले हाम्रो विश्वासीलाई हेर्ने नजर एकदम कहिले के के हुनसक्छ, तल्लो हुनसक्छ। तर बप्तिस्मा दिने यूहन्नाले चाहिँ के गरेको छ भनेदेखि उसलाई के थाहा छ भनेदेखि म प्रभु येशूको जुत्ताको एउटा फिता खोल्न अयोग्य व्यक्ति हो भन्ने कुरा उसलाई थाहा छ। हामी पास्टरहरू कहिलेकाहीँ हामी येशू ख्रीष्टको दायाँ बायाँ बस्नेहरू जस्तै गरेर व्यवहार गर्छौँ। चेलाहरू, प्रभु येशू ख्रीष्टको चेलाहरूले पनि बारम्बार के भन्छ, प्रभु तपाईँको दाहिने म बस्नुपर्छ, अर्कोले म बाहिनी बस्छु। चेलाहरूले बुझेको छैन। चेलाहरूले प्रभु येशू ख्रीष्टलाई सायद म दोस्रो मेरो वचनमा भन्ने छु, यो यसको दोस्रो भाग भनौँ, चेलाहरूले प्रभु येशू ख्रीष्टलाई बुझेको छैन। उहाँ मरिसकेपछि पनि उहाँले बुझ्नुभएको छैन, उहाँ गाडिसकेपछि पनि, उहाँ बौरी उठिसके पनि बुझेको छैन। जब पवित्र आत्मा आउनु भएर उनीहरूले जीवन परिवर्तन गर्यो त्यसपछि मात्र चेलाहरूले बुझेको छ कि चेलाहरू चाहिँ के छ, राज्य गर्नको लागि होइन, सेवा गर्नको लागि उनीहरूको काम चाहिँ त्यो रहेछ। अरूमाथि प्रभुत्व जमाउनको लागि होइन, अरूको चाहिँ सेवा गर्नको निम्ति उनीहरूको छ भन्ने कुरा उनीहरूले धेरै पछि बुझेको छ। 3 वर्ष प्रभु येशू ख्रीष्टसँगै समय बिताउने मान्छेलाई पनि के छ, समय लागेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि उसले भन्न सक्नुको कारण चाहिँ के छ भनेदेखि उसलाई ऊ को हो भन्ने थाहा थियो। उसलाई ऊ को हो, उसको परिचय के हो, म को हुँ, मेरो योग्यता के हो, म के गर्न सक्षम छु, के गर्न सक्षम छैन भन्ने कुरा चाहिँ कसलाई थाहा छ? बप्तिस्मा दिने यूहन्नालाई थाहा छ। उसको सक्षमता के हो, म प्रभु येशू ख्रीष्टको जुत्ताको फिता खोल्न अयोग्य मान्छे हुँ भन्ने उसलाई थाहा छ। अनि दोस्रो नम्बरमा तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर यो पद राखेको छु, यूहन्ना 1 अध्यायमै छ होइन।
जुन बेला ऊ एकदमै प्रख्यात ठुलो प्रचारक थियो त्यतिखेर चाहिँ सबैजनाले उसलाई मानेको थियो। अनि कतिजना मान्छेहरू उसलाई त प्रभु येशू ख्रीष्ट नै भनेर भन्ठानेको थियो, किनभने परमेश्वरको वचनमा लेखेको छ ख्रीष्ट आउनुहुनेछ भनेर। अनि मानिसहरूले उसलाई पढ्यो, ओहो तपाईँ त यस्तो ठुलो प्रचारक हुनुहुन्छ, तपाईँ त ख्रीष्ट नै हुनुहुन्छ जस्तो छ भनेर चाहिँ उसलाई के छ सोध्न आएको छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ भन्दाखेरि बप्तिस्मा दिने यूहन्नाले एकदम स्पष्ट, होइन म ख्रीष्ट होइन भनेर भन्छ। ओहो तपाईँ ख्रीष्ट होइन भनेदेखि तपाईँ त्यसो भएदेखि त एलिया हुनुहुन्छ होला नि त, एलिया आउनु के भन्छ, म एउटा आवाज हुँ, त्योभन्दा मेरो ठुलो अस्तित्व के पनि छैन, जस्ट अ भोइस। एउटा कचौरा खस्दाखेरि पनि एउटा आवाज आउँछ, अनि उसले आफ्नो अस्तित्वलाई एउटा आवाजभन्दा बढ्ता के पनि गरेन। त्यसो तपाईँ बप्तिस्मा किन दिएको त भनेर सोध्छ उनीहरूले। पेटभित्र हुँदाखेरि नै उसलाई के थाहा छ? प्रभु येशू ख्रीष्ट थाहा छ उसलाई। पेटभित्र हुँदाखेरि नै उसले के छ, प्रभु येशू ख्रीष्टलाई एकचोटि जय मसीह गरेको छ। मेरो इन्टरप्रिटेसन हो है त्यो। प्रभु येशू ख्रीष्टले परिचय दिनुभन्दा अगाडि परमेश्वरको थुमा भन्दा उसको दुईजना चेला त्यतिखेर उसलाई छोडेर प्रभु येशू ख्रीष्टको पछि लागेको छ। उसले केही पनि माइन्ड गरेन। जब उसले देख्यो भनेदेखि उसले चाहिँ के गरेको छ, दिएको छ। अनि अर्को कुरा त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भनेदेखि उसले यो अहिले भर्खर पढेको खण्डमा उसले के भनेको छ भनेदेखि एकदमै हामीले थाहा पाउनु पर्ने, विशेष गरी प्रभु येशू ख्रीष्टको सेवा गर्ने मानिस र प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मान्छेले हाम्रो एकदमै भित्र मनमा थाहा पाउने कुरा चाहिँ यहाँ 27 पदमा अहिले हामीले पढेको खण्डमा छ। उसले चेलाहरूले भन्दाखेरि के हो यस्तो, तपाईँको त त्यो मान्छेलाई तपाईँले बप्तिस्मा दिए होइन, अब तपाईँले बप्तिस्मा दिएको मान्छे त्यसरी तपाईँको विश्वासी सबै लग्दाखेरि त त्यस्तो हुँदैन नि भन्दाखेरि उहाँले के भन्नुभयो, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै पनि कुरा पाउन सक्दैन। यो दिने म होइन, परमेश्वरले कसैलाई केही दिएन भने उसले केही पनि पाउँदैन। त्यो कुरा जो बप्तिस्मा दिने यूहन्नालाई थाहा छ। हामीमध्ये धेरैलाई थाहा छैन। हामीमध्ये धेरैलाई थाहा नभए हामीले लुटेर लिन खोज्दैन थियौँ होला, हामीले खोसेर लान खोज्दैन थियौँ होला। हामीलाई थाहा छैन। एकदमै सिम्पल कुरा हामीलाई के थाहा छ, सिधा औँलाले घिउ आउँदैन भन्ने थाहा छ। संसारको सिद्धान्त छ होइन, संसारमा तपाईँ जानु, संसारको एउटा सिद्धान्त छ। त्यो सिद्धान्त के हो, तपाईँ सिधा हुनुहुन्छ भने तपाईँले कहिले पनि घिउ दिन सक्नुहुन्छ, अलिकति बाङ्गो गऱ्यो भने आउँछ। थुप्रै विश्वासीहरू प्रभु येशू ख्रीष्टको शिक्षा होइन, संसारको शिक्षामा लागेर आफूले के गरिरहेछ, लगाइरहेछ। अनि अर्को तपाईँले हेर्नुहुन्छ भनेदेखि यो एउटा अचम्म लाग्छ मलाई, एकदम इन्ट्रेस्टिङ कुरा पनि हो होइन। यहाँनिर उसले बिहाको कुरा गरिरहेछ। बप्तिस्मा दिने यूहन्नाले आफ्नो परिचय प्रभु येशू ख्रीष्ट दिँदाखेरि तपाईँसँग बाइबल छ भने हेर्नुहोस्, यहाँ अघिको खण्ड हो होइन, 28 पद, म ख्रीष्ट होइन तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाही तिमीहरू आफै दिन्छौ। जससँग दुलही छ दुलहा त्यही हो, दुलहाको मित्र जो उसको छेउमा खडा हुन्छ उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ, यसकारण मेरो यो आनन्द अब पूर्ण भएको छ। बेस्टम्यान भनेको चाहिँ नेपालीमा के भन्छ त्यो केटासँग बस्नेलाई? लोकन्थे। लोकन्थे। लोकन्थे हो अरे। बप्तिस्मा दिने यूहन्नाले आफ्नो परिचय दिएको नि, म बेहुला होइन, जो बेहुला हो उसले पो बेहुली पाउँछ होइन। अब म त लोकन्थे मात्र हो, लोकन्थेले बेहुलीलाई लिएर भाग्नु त भएन नि त। बप्तिस्मा दिने यूहन्नाले भनेको कुरा के छ, म लोकन्थे हो, बेहुली मेरो होइन। जसको बेहुली हो उसलाई चाहिँ के हुनुपर्छ, दुलहा हुनुपर्छ। आजभोलि लोकन्थेको रोल चाहिँ माइक दिने, यो औँठी दिनेमा सीमित छ। तर यो समयमा जुन बेला बप्तिस्मा दिने यूहन्नाले यो कुरा भनेको छ नि, त्यतिखेर लोकन्थेको काम चाहिँ गएर दुलही खोजेर दुलही तयार गरेर दुलहालाई दिने जिम्मा चाहिँ लोकन्थेको हुन्थ्यो। बेस्ट म्यान भनेको त्यो हो जसले दुलहीलाई तयार गरेर के गर्छ, दुलहालाई चाहिँ प्रेजेन्ट गर्छ। ल अब तिम्रो यो दुलही भयो, तिम्रो भन्ने उसले चाहिँ हस्तान्तरण गर्ने काम चाहिँ कसको हो, लोकन्थेको हो। तर दुःख लाग्ने कुरा थुप्रै लोकन्थेहरूले दुलही लिएर भागेका छ, थुप्रैले। अब कहाँ येशू त हो तर मै हुने भनेर होइन। अनि यहाँनिर दुलही भन्ने कुरा चाहिँ तपाईँले देख्नुहुन्छ मण्डली हो होइन। मण्डली प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको, जब मण्डलीको कुरा गर्नुहुन्छ यो चाहिँ ख्रीष्ट दुलहा हुनुहुन्छ भनेदेखि मण्डली चाहिँ उहाँको के हुनुहुन्छ, दुलही हुनुहुन्छ। अनि बप्तिस्मा दिने यूहन्नालाई के थाहा छ, ऊ दुलहा होइन भन्ने थाहा छ। थुप्रै पास्टरहरूलाई यो थाहा छैन ऊ दुलहा होइन भन्ने थाहा छ। हामी धेरै पास्टरहरूले हामी दुलहा जस्तै गरेर मण्डली मेरै हो भनेर आफ्नो मुठीमा राख्न खोज्छौँ।
कतिपटक म पास्टरको हैसियतले भनेको हो है, मैले कुनै व्यक्तिगत कुनै पास्टरलाई भन्नु खोजेको होइन, तर मैले भन्नु खोजेको चाहिँ के भनेदेखि वचन भनेको दुई धारे तरवार हो। मैले खालि तपाईँहरूलाई मात्र भन्ने होइन, मैले कतिवटा भनेको वचन मेरै लागि। अनि म पास्टर भएर कतिपटक मैले चाहिँ के एउटा टेम्पटेसन मेरो मैले सामना गर्नुपर्ने टेम्पटेसन चाहिँ मैले कतिपय चाहिँ यो सोच्न सक्छु कि यो मण्डलीको दुल्हा म हो, मैले भनेको जस्तो हुनुपर्छ र मैले भनेको अरू के पनि हुँदैन भन्ने कुरा मेरो मनमा आउन सक्छ। अनि बप्तिस्मा दिने यूहन्नालाई के थाहा छ? म दुल्हा होइन। अनि जब उसलाई यो कुरा थाहा छ भनेदेखि अनि उसले चाहिँ के गरेको छ? उसले चाहिँ म घट्नु र उहाँ बढ्नु आवश्यक छ भनेर चाहिँ उसले भन्न सकेको छ। अनि त्यहाँ त्यो बाहेक अर्को एउटा कुरा के छ भनेदेखि बप्तिस्मा दिने एकदम प्रार्थना गर्ने मान्छे तपाईँलाई थाहा छ कि छैन? बप्तिस्मा दिने यूहन्नाले प्रार्थना गरेको रेकर्ड त छैन, तर ऊ एकदमै प्रार्थना गर्ने मान्छे भन्ने चाहिँ प्रमाण चाहिँ बाइबलमा छ। त्यो प्रमाण चाहिँ के भनेदेखि त्यहाँ पद मैले देखेँ लुका 11:1 पदमा हेर्नुभयो भनेदेखि के छ? प्रभु येशू ख्रीष्टका चेलाहरूले प्रभु येशू ख्रीष्टलाई भने, प्रभुजी ऊ बप्तिस्मा दिने यूहन्नाले त आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउँछ, तपाईँ पनि सिकाउनुहोस् न हामीलाई। बप्तिस्मा दिने यूहन्नाले प्रार्थना गर्न सिकाउँथ्यो, आफू मात्र प्रार्थना गर्दैन थियो, आफ्नो चेलाहरूलाई पनि के गर्न सिकाउँथ्यो? प्रार्थना गर्न सिकाउँथ्यो। अनि येशूको चेलाहरूलाई प्रार्थना गर्न आउँदैन थियो होइन। अब कहिले यसो अचम्म लाग्छ, हुन त बप्तिस्मा दिने यूहन्ना सिनियर हो प्रभु येशूभन्दा होइन। अब र बप्तिस्मा दिने यूहन्नाले धेरै सेवकाई गरेर 6 महिना हो उसले सेवकाई गरेको पनि। 6 महिनामा ऊ एउटा शक्तिशाली प्रचारक भएर 6 महिनापछि प्रभु तपाईँको दुलही भनेर उसले चाहिँ सुम्पेर ऊ चाहिँ गएको छ। अनि जब ऊ गयो भनेदेखि उसले के छ प्रार्थना गर्थ्यो र उसले प्रार्थना आफू मात्र होइन, आफ्नो चेलाहरू सबैलाई पनि के गर्न सिकाउँथ्यो? प्रार्थना गर्न चाहिँ सिकाउँथ्यो। अनि त्यो कारणले गर्दाखेरि उसले भन्न सकेको कुरा के छ? म घट्नु आवश्यक छ। जबसम्म हामी घट्दैनौँ नि तबसम्म प्रभु येशू बढ्न सक्नुहुन्न। के तपाईँ छ कि प्रभु येशू छ, येशू ख्रीष्ट छ? त्यही हो तपाईँको जीवनमा। तपाईँको जीवनमा एउटा सिंहासन छ, त्यो सिंहासनमा के तपाईँ बस्नुभएको छ कि प्रभु येशू ख्रीष्ट बस्नुहुन्छ? जबसम्म तपाईँ र म हाम्रो हृदयको सिंहासनमा बसिरहेका हुन्छौँ नि तबसम्म प्रभु येशू बस्न सक्नुहुन्न। अनि यहाँनिर बप्तिस्मा दिने यूहन्नाले भन्नु खोजेको कुरा चाहिँ के छ? प्रभु तपाईँ बस्नुहोस्, म चाहिँ अब बिस्तारै घट्दै जान्छु भन्ने उसले चाहिँ गरेको। आज हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मान्छेहरू होइन, तपाईँ यहाँ परमेश्वरको वचनमा एउटा मूल्य र मान्यता छ भने यो परमेश्वरको वचनबाट यो चर्चको त्यो ढोकाबाट बाहिर जान साथ तपाईँले अर्को मूल्य र मान्यता भएको मान्छेसँग तपाईँको भेट हुन्छ। यदि तपाईँले अर्को मूल्य र मान्यता भएको मानिससँग भेट हुनासाथ तपाईँले त्यस्तै किसिमले व्यवहार गर्नुहुन्छ भनेदेखि तपाईँ कहिले पनि घट्न सक्नुहुन्न। तर यदि तपाईँ घट्न सक्नु भएन भनेदेखि प्रभु येशू ख्रीष्ट तपाईँमा कहिले पनि बढ्न सक्नुहुन्न। त्यसकारण हाम्रो समस्या तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ के छ भनेदेखि जबदेखि पतन भयो नि, अदनको बगैँचामा जुन बेलादेखि चाहिँ पतन भयो त्यो बेलादेखि हाम्रो मुखले के भन्छ थाहा छैन, मुखले भनेको कुराभन्दा हाम्रो भित्र मनमा चाहिँ के छ, हामीलाई प्रभु येशू ख्रीष्टभन्दा अलिकति भए पनि अगाडि जान मन लाग्छ। जहाँ पनि ओहो म किन नबढाएको हो, मेरो अलिकति यहाँ रोल मेरो कम भयो, यसो त हुँदैन नि, म यति धेरै विश्वासी गरेको छु। कहिलेकाहीँ चर्चमा हुन्छ नि होइन, म त पुरानो विश्वासी हो, नयाँ विश्वासी, तपाईँले मलाई के गर्नुभएको यो नयाँ विश्वासीले चाहिँ अगुवा बनाएर मलाई चाहिँ त्यसो अगुवा नबनाउने भनेर कहिलेकाहीँ कम्प्लेन आउन सक्छ। हामी सधैँ अरूभन्दा ठुलो हुन चाहन्छौँ, हामीलाई अरू मान्छेको एकदमै डाहा लाग्छ। बप्तिस्मा दिने यूहन्नाले चाहिँ के छ, प्रभु येशूको जाँदा उसमा एक उसको चेलाहरूको मन एकदमै डाहाले भरेको थियो, लोग के गर्नु, कति समयसम्म उनले चुपचाप बस्यो, अति भएपछि उनीहरूले बप्तिस्मा दिने यूहन्नालाई भने यो त अति के गर्नु पर्यो भनेर। र हामीलाई चाहिँ अरूको ओहो उसको छ, हाम्रो नेपालमा एउटा भनाइ छ, अरू घोडा चढे हामी धुरी चढ्ने भनेर भन्छ नि होइन, अरू घोडा चढ्यो भन्दैमा हामी धुरी चढ्न मिल्दैन भनेर भने जस्तै हाम्रोमा चाहिँ के छ भनेदेखि अरूको देखासिकी गर्ने एउटा मन यति साह्रो छ, यति साह्रो छ, हामीसँग भित्र जसरी पनि बाहिर देखाउन हामी यति ठुल्ठुलो कुराहरू गर्छौँ। विशेष गरेर मैले हिजो अस्ति भर्खर एकजना नेपाली दिदीसँग कुरा गर्दै थिएँ होइन, उहाँ नेपालबाट आउनुभएको दिदी, अनि उहाँले के भन्नुभयो भनेदेखि मलाई नेपालीहरूको भेटघाटमा त्यति जानै मन लाग्दैन भनेर भन्नुभयो कि। यो चाहिँ क्रिस्चियन भेटघाट होइन, नन क्रिस्चियन पनि हो। किन भन्दाखेरि हाम्रो नेपालीहरू चाहिँ अमेरिकामा आए पनि हामी यति साह्रो देखावटीमा बाँचिरहेका छौँ, भित्र कस्तो छ थाहा छैन, तर बाहिर चाहिँ मान्छेहरू यति साह्रो इम्प्रेस पार्न खोजिरहेका छौँ कि त्यो देखेर चाहिँ मलाई एकदमै जानै मन लाग्दैन भनेर भन्नुभयो। अनि उहाँले कुन कन्टेक्समा भन्नुभयो, तर कतिपल्ट सायद मण्डलीमा त्यति साह्रो नहोला होइन, तर त्यस्तै चाहिँ हुनसक्छ। अनि यहाँनिर चाहिँ के छ भने हामीले अर्को देखेर ओहो मलाई पनि त्यो चाहिन्छ भन्छ, अर्को यो वरदान छ। जस्तै परमेश्वरले सबैजनाले सबै वरदान दिनु हुँदैन भन्ने कुरा हामीलाई थाहा छ कि छैन होइन? थाहा हुनुपर्छ। पास्टर सामुएल सेन उहाँलाई परमेश्वरले एउटा जुन वरदान दिनुभएको छ नि त्यो मलाई उहाँले दिनुभएको छ। कहिलेकाहीँ प्रभुलाई देखेर रिसाउनु मन लाग्छ, प्रभु के हो उहाँलाई चाहिँ दिने मलाई चाहिँ नदिने, त्यस्तो त भएन नि। कहिलेकाहीँ कस कसो मान्छेहरूले एकदमै परमेश्वरले शक्तिशालीसँग चलाएकोहरू छ होइन, यस्तो भयो भने एकजना गर्दाखेरि एकदमै अचम्म अचम्म गिफ्ट, ओहो मेरो त छैन त प्रभु के हो, म त नक्कली पो हो कि जस्तो पनि लाग्ने कहिलेकाहीँ होइन। तर परमेश्वरले के भन्नुहुन्छ भनेदेखि सबैले सबै वरदान दिएको हुँदैन। अनि हामीलाई चाहिँ अर्काको वरदान मनपर्छ, मैले लिस्टमा लेखेको छैन, हामीलाई अर्काको जागिर मनपर्छ, अर्काको घर मनपर्छ, अर्काको हुँदा हुँदा अर्काको श्रीमती चाहिँ मनपर्छ। अनि हामी हाँसे पनि मैले थुप्रै देखाएको छु अर्काको श्रीमती लिएर भाग्नेहरू, बिहा नगरेर केटी नै नभएको जसो गरेर। अनि भन्दाखेरि हामीमा एउटा यस्तो खाले अर्काको मात्रै भएको कुरालाई मात्रै डाहा गर्नेपना चाहिँ एकदमै के छ, धेरै छ। अनि त्यस्तोको बिचमा एउटा चाहिँ के छ, बप्तिस्मा दिने यूहन्नाले चाहिँ हामीलाई सधैँ घचघच्याइरहेको छ, प्रभु येशू ख्रीष्ट बढ्नुपर्छ तर म घट्नुपर्छ। प्रभु येशू ख्रीष्ट चाहिँ दुलहा हुनुहुन्छ तर म चाहिँ एउटा लोकन्थे मात्रै हुँ। त्यसकारण कन्क्लुजनमा तपाईँहरूलाई मैले भन्नु खोजेको कुरा चाहिँ यही हो, सबभन्दा जबसम्म येशू ख्रीष्ट बढ्नुहुन्न तबसम्म हामी चाहिँ के गर्न सक्दैनौँ, घट्न सक्दैनौँ। अनि हामीले भनेर मात्र प्रभु म घट्छु भनेर मात्र पनि हुँदैन। हामीले चाहिँ के गर्नुपर्छ, साँच्चीकै भित्र मनदेखि नै बुझ्नुपर्छ। जे कुरो बप्तिस्मा दिने यूहन्नाले बुझेको छ नि, साँचो परमेश्वर उहाँ हुनुहुन्छ। एकदमै भित्र मनदेखि उहाँ चाहिँ मुख्य कुरा हो, म लोकन्थे मात्रै, उहाँ दुलहा होइन। कहिलेकाहीँ लोकन्थेले अङ्ग्रेजीमा एउटा स्टिलिङ the so भन्ने कुरा हुन्छ, कहिलेकाहीँ लोकन्थे दुलहाले अथवा दुलहीले राख्नु लोकन्थे छान्दाखेरि एकदम होसियार हुन्छ, आफूभन्दा राम्रो मान्छेले राख्दैन अरे कहिलेकाहीँ। किनभने हेर्ने मान्छेले चाहिँ दुलहीलाई हेर्नुभन्दा लोकन्थेलाई हेरेर बस्यो भने बोर हुन्छ नि होइन। अनि त्यसले गर्दाखेरि मलाई कसैले पनि राखेन भन्नु खोजे होइन, तर भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीले के भन्यो अहिले यहाँनिर यो पुरा थिम, यो बिएनसिए आजको यो वर्षको समितको पुरा थिम के छ, हामी घट्नुपर्छ उहाँ बढ्नुपर्छ। अब अलिअलि चिन्ता लाग्न थाल्यो होला तपाईँहरू, अब घट्नुपर्छ भने त साँच्चीकै घट्नु पो पर्ने रहेछ होइन यो भनेर। भन्नु जति छ गर्नु त्यति सहिलो छैन। तर एउटा रहस्यको कुरा के छ भनेदेखि जो मान्छे घट्छ नि वास्तवमा त्यो घट्दैन। जो मान्छेले म सबभन्दा सानो हुँ भनेर भन्छ परमेश्वरको नजरमा त्यो सबभन्दा ठुलो हुन्छ। जो मानिसलाई थाहा हुन्छ खालि मुखले मात्र होइन, उसको भित्र हृदयदेखि जसलाई चाहिँ म संसारको सबभन्दा सानो मान्छे हुँ, परमेश्वर मेरो जीवनमा बढ्नुपर्छ भन्ने उसलाई थाहा हुन्छ, त्यो मान्छे परमेश्वरको दृष्टिमा के हुन्छ, सबभन्दा ठुलो हुन्छ। म तपाईँलाई एउटा पद पढिदिन्छु, मत्ती 11:11 पद खास भन्ने हो भनेदेखि त्यहाँ प्रभु येशू ख्रीष्टको पनि एउटा यो आजको थिम जोन the ब्याप्टिस्टको डायलग हो भनेदेखि प्रभु येशू ख्रीष्टको पनि एउटा डायलग छ जोन the ब्याप्टिस्टको लागि होइन। त्यो डायलग चाहिँ मत्ती 11 अध्यायको के छ, 11 पदमा छ। खास 11 देखि 15 पदसम्म पढे पनि हुन्छ होइन। यहाँ यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्ना भन्दा महान अरू कोही भएको छैन। प्रभु येशू ख्रीष्टले के भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, त्यतिकै ख्याल गरेर भने होइन, बप्तिस्मा दिने यूहन्नाले के भने साँच्चीकै भने, उसले साँच्चीकै भनेको मात्र होइन, उसले के गरेछ साँच्चीकै गरेको व्यवहार हो। जब उसले मुखले मात्र बोलेको होइन, साँच्चीकै व्यवहारमा देखायो भने प्रभु येशू ख्रीष्टले के भनेर साक्षी दिनुभयो? स्त्रीहरूबाट जन्मनेमा बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो कोही पनि छैन। तपाईँले आफूलाई होच्याउनु भयो भनेदेखि परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ, तर तपाईँले आफूलाई अरूको सामुने उचाल्नु भयो भनेदेखि मानिसको सामुने तपाईँ ठुलो देखिनुहुन्छ, परमेश्वरको सामुने तपाईँ एकदमै सानो देख्न सक्नुहुन्छ। र त्यसमाथि अर्को एउटा यहाँनिर छ, यो दुईवटा मैले ल्याएको छु। यो दुईवटा बिएनसीको थिम दुईवटा फरक फरक होइन, अघि फरक फरक जस्तो लाग्छ भनेर भनेको छु होइन। यहाँ तपाईँले हेर्नुभयो भनेदेखि बिएनसीको थिममा के छ, तिमीहरू मध्ये थोरै चाहिँ, यहाँनिर चाहिँ दुईवटै जोडेको थोरै चाहिँ के हुनेछ, हजार हुनेछ। जो मान्छे थोरै होइन ऊ कसरी हजार हुन्छ? तिमीहरूमध्ये सबभन्दा सानो चाहिँ के हुनेछ, सबभन्दा शक्तिशाली हुनेछ। यो दुईवटा पद, दुईवटा विपरीत कुरा होइन। एउटा के छ, माथिकोमा चाहिँ एउटा सिनारियो छ भने तलकोमा चाहिँ के छ, कम्प्लिट सेन्टेन्स दिएको छ। तलको हुनुभन्दा अगाडि माथिको हुनुपर्छ। अनि तलको थिममा, बिएनसीएको थिममा आजको यो वर्षको थिम त्यहाँ भित्रै जोडिएको छ। तपाईँले हेर्नुभयो भनेदेखि के छ, तिमीहरूमध्ये थोरै चाहिँ। आज परमेश्वरले हामी जस्तो मान्छेलाई नेपाल देशमा, भुटान देशमा जन्मेको मान्छेलाई यहाँ अमेरिका देशमा के छ ल्याउनु भएको छ। हामी त्यति धेरै ठुलो भएको छैन, थाहा छैन कति, तर परमेश्वरको दृष्टिमा हामी मेरो विचारमा सानो पनि जस्तो लाग्दैन मलाई। जबसम्म हामी सानो छौँ र प्रभु येशू ख्रीष्टको जुत्ताको फिता बोक्न योग्यको छैन भन्ने कुरा हामीलाई थाहा हुन्छ नि, तबसम्म परमेश्वरको दृष्टिमा हामी कहिले पनि सानो हुँदैन। तर यदि कथम कदाचित हामीलाई चाहिँ आफू ठुलो र अरू सानो देख्न थाल्यौँ भनेदेखि परमेश्वरको नजरमा हामी सानो सानो भएर घट्दै जान्छौँ। अघि तपाईँहरू कतिजना हेर्नुभएको थियो नाटक, प्रभु येशू ख्रीष्टलाई हटाउन सजिलो छ, एकदमै राम्रो मलाई लागेको थियो नाटक होइन। उहाँ प्रभु येशू ख्रीष्टलाई तपाईँ प्रभु तपाईँ एकछिन जानु, उहाँ खुर्क जानुहुन्छ, मलाई उहाँ एक शब्द पनि प्रभु सोध्नु भएन, उहाँ जानुभयो। प्रभु येशू ख्रीष्टलाई यदि हामीले स्थान दिएनौँ भने उहाँ कर गरेर बस्नुहुन्न, तर उहाँ जानु भनेको हाम्रो बेफाइदा हो। आउनुहोस् प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, कारण तपाईँ हाम्रो परमेश्वर हुनुहुँदछ। आज बप्तिस्मा दिने यूहन्नाको जीवनबाट हामीले सिकेका छौँ, हे प्रभु, हामी घट्नु कति आवश्यक छ। जबसम्म हामी घट्न जानेका हुँदैनौँ तबसम्म तपाईँ प्रभुलाई हामीले उचाल्न सक्दैनौँ। प्रभु येशू, हामीमा त्यो हृदय दिनुहोस् जुन बप्तिस्मा दिने यूहन्नामा थियो। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।